नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ हिक्मत टिभी एचडी र म वीरेन्द्र कुमार शाह उपस्थित भएको छु। दर्शकवृन्द, हिक्मत टिभी एचडीकै यो च्यानलबाट हामीले 2 महिना अगाडि एउटा दुखद भिडियो यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। देवानगञ्ज गाउँपालिका सुनसरी वडा नम्बर 2 को निरेसा दिदीको भिडियो हामीले प्रस्तुत गरेका थियौँ। उहाँ फरक क्षमताको हुनुहुन्छ र एक्लै घरमा बस्नुहुन्छ। उहाँसँग चाहिँ जीविकोपार्जन गर्नको लागि निकै नै समस्या रहेको हामीले दुखद भिडियो यहाँहरूलाई प्रस्तुत गरेका थियौँ र उहाँको चाहिँ घर जीर्ण छ, उहाँलाई चाहिँ घरमा बस्न समस्या छ भन्ने कुरा पनि हामीले भिडियो मार्फत जानकारी गराएका थियौँ। हाम्रो भिडियो हेरिसके पश्चात धेरै व्यक्तिहरूले चाहिँ निरेसा दिदीलाई सहयोग गर्नुभयो। जीवन विकास समाजबाट पनि उहाँलाई केही सहयोग प्राप्त भयो। त्यसै गरी अहिले हामी एउटा ठुलो सहयोग लिएर दिदीको घरमा आएका छौँ। विशेष गरेर चाहिँ प्रवासमा बसेर नेपालीहरूको हकहितको लागि भनौँ न सधैँ दुःख पीडामा रहेका व्यक्तिहरूको लागि चाहिँ सहयोग गर्नुहुने प्रवासी सरदार बातर युवा एकता समाज उत्थान केन्द्र नेपालले हामीलाई 50,000 रकम हिक्मत मिडिया हाउसलाई पठाइदिनु भएको छ। आज हामी हिक्मत मिडिया हाउसको आयोजना तथा प्रवासी सरदार बातर युवा एकता समाज उत्थान केन्द्र नेपालको आर्थिक सहयोगमा निराशा दिदीलाई हामी 50,000 रुपियाँ हस्तान्तरण गर्न लागिरहेका छौँ र विशेष गरेर चाहिँ प्रवासमा बसेर पनि सहयोग गर्नुहुने आदरणीय व्यक्तिहरूलाई सहयोगी मनहरूको नाम म वाचन गर्न चाहन्छु। विशेष हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ हिक्मत मिडिया हाउसको तर्फबाट। विशेष गरेर चाहिँ हामीलाई सहयोग पठाउनुहुने मित्र हुनुहुन्छ रमेश सरदार महोत्तरी, हाल मलेसियामा हुनुहुन्छ उहाँ। त्यसगरी सञ्जय सरदार हुनुहुन्छ मेदावारी सप्तरी, हाल मलेसियामा हुनुहुन्छ उहाँ। त्यसगरी अभिनन्दन सरदार हुनुहुन्छ धनपाल थान गाउँपालिका वडा नम्बर 5, हाल चाहिँ अब यहाँ नेपालमै हुनुहुन्छ। त्यसगरी उमेश कुमार सरदार हुनुहुन्छ इनरुवा, हाल चाहिँ सुनसरीमै हुनुहुन्छ उहाँ। त्यसगरी अशेष सरदार हुनुहुन्छ रङ्गेली नगरपालिका मोरङ, हाल मलेसियामा हुनुहुन्छ। त्यसगरी सुरज सरदार कटहरी 4 मोरङ, हाल मलेसियामा हुनुहुन्छ। त्यसै गरी चन्द्री कुमारी सरदार इनरुवा सुनसरी, हाल चाहिँ सुनसरीमै उहाँ हुनुहुन्छ। त्यसै गरी जुगल सरदार हुनुहुन्छ कटहरी गाउँपालिका वडा नम्बर 7, हाल मलेसियामा हुनुहुन्छ। त्यसै गरी लक्ष्मण बातर सरदार महोत्तरी, हाल मलेसियामा हुनुहुन्छ। त्यसै गरी अनिल राई यादव खैरा जलेश्वर, हाल मलेसियामा हुनुहुन्छ। त्यसै गरी विजय महतो धनपाल थान गाउँपालिका वडा नम्बर 6, हाल मलेसियामा हुनुहुन्छ। त्यसै गरी सञ्जय सरदार महादेवा 2 सप्तरी, हाल मलेसियामा हुनुहुन्छ। दर्शकवृन्द, त्यसै गरी हामीलाई धेरै व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभएको छ। प्रमोद मेहताजी हुनुहुन्छ विराटनगर महानगरपालिका वडा नम्बर 14, हाल मलेसियामा हुनुहुन्छ। त्यसै गरी राजेन्द्र सरदारजी हुनुहुन्छ कञ्चन रूप 6 सप्तरी, हाल कतारमा हुनुहुन्छ। त्यसै गरी पल्टा सरदारजीले हामीलाई सहयोग गर्नुभएको छ। शम्भुनाथ 10 सप्तरी, हाल कतारमा हुनुहुन्छ। त्यसै गरी रञ्जित सरदार हुनुहुन्छ इनरुवा 10 सुनसरी, हाल मलेसियामा हुनुहुन्छ। त्यसै गरी चन्दन सरदारजी हुनुहुन्छ धनपाल थान गाउँपालिका वडा नम्बर 5, हाल मलेसियामा हुनुहुन्छ। त्यसै गरी हामीलाई सहयोग गर्नुहुने संस्था हुनुहुन्छ प्रवासी सरदार बातर युवा एकता समाज उत्थान केन्द्र नेपाल हुनुहुन्छ, जसको चाहिँ सचिवको रूपमा चन्दन सरदारजी हुनुहुन्छ। त्यसै गरी अध्यक्ष रञ्जित सरदारजी हुनुहुन्छ र उहाँहरूले चाहिँ उहाँहरूको पहलमा यो सहयोग उहाँहरूले हामीलाई हिक्मत मिडिया हाउस जुन चाहिँ विराटनगरबाट सञ्चालित रहेको छ, हिक्मत मिडिया हाउसको लाई चाहिँ सहयोग पठाउनु भएको थियो। आज हामी उहाँलाई हस्तान्तरण गर्न लागिरहेका छौँ र विशेष गरेर चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रवासमा बसेर पनि यसरी नेपालीहरूको दुःखमा विभिन्न ठाउँमा, यहाँ मात्र होइन, उहाँहरूले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ सामाजिक कार्य गर्दै आइराख्नु भएको छ दर्शकवृन्द, र उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छौँ। र अब हामी यो सहयोग हस्तान्तरण गर्न लागिरहेका छौँ। म यतिखेर हामीसँग हुनुहुन्छ हिक्मत मिडिया हाउसद्वारा सञ्चालित हिक्मत.कमका प्रधान सम्पादक तथा सञ्चालक हुनुहुन्छ प्रकाश प्रेमी हुनुहुन्छ। म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हामीसँग सामाजिक युवा अभियन्ता पेरिस सुवेदी हुनुहुन्छ, जसले चाहिँ विशेष गरेर भन्ने हो भने हामीलाई यस बारेमा जानकारी गराउनु भएको थियो र पहिलोचोटि हामी यहाँ आएका थियौँ। म दुवैजनाले यहाँ आइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु र हामीसँग हाम्रो चाहिँ समाचार प्रमुख ग्यालेक्स कटेलजी पनि हुनुहुन्छ र उहाँले अहिले क्यामेरा खिचिराख्नु भएको छ। तथापि पनि हामी अहिले उपस्थित भएका छौँ र अन्य मिडिया कर्मी साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र म यो हस्तान्तरण गर्न आदरणीय प्रकाश सर र पेरिसजीलाई अनुरोध गर्न चाहन्छु।
दिदी लियो। विशेष गरेर दर्शकवृन्द, हामीले चाहिँ यो 50,000 रकम चाहिँ सहयोग रकम हस्तान्तरण गरिसकेका छौँ। हिक्मत मिडिया हाउसको आयोजना, जुन चाहिँ हिक्मत मिडिया हाउस ले चाहिँ सञ्चालन गरेको hikmat.com रहेको छ। हिमाल पहाड मधेस तराईको सङ्गम hikmat.com, त्यसै गरी हिक्मत टिभी एचडी पनि हामीले सञ्चालन गरिरहेका छौँ। र अहिले हामीलाई मिडिया को रूपमा चाहिँ हाम्रो नागरिक अभियानबाट पनि साथीहरू आउनुभएको छ। म उहाँहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र दर्शकवृन्द, यो चाहिँ विशेष गरेर प्रवासी सरदार बहादुर युवा एकता समाज उत्थान केन्द्र नेपालको यो आर्थिक सहयोग हामीले चाहिँ हस्तान्तरण गरिसकेका छौँ। 50,000 रकम हस्तान्तरण गरिसकेका छौँ। दिदी, कस्तो लागिरहेको छ यो पैसा अहिले 50,000 रुपियाँ तपाईँलाई हामीले दिएका छौँ, के भन्न चाहनुहुन्छ?
हम कहै लए चाहै छियै 50,000 टाका देलकै, घरमे टट्टी फरकी लगेतै, 1 साल ने 2 साल 4 साल जेतै। हम इएह चाहै छियै जे हमरा 50,000 देलकै ओहो लए हम धन्यवाद दै छियै। आओर हमरा तो हम कहै छियै ईंटा उठा कऽ छपरिए दए कऽ टीन दए कऽ रहबै, साँप कीड़ा नहि ढुकतै, टट्टी फरकी रहतै, साँप कीड़ा कखनी ढुकतै नहि ढुकतै ठेकान नहि रहतै। कोइ सींगे काटि कऽ किछो लए कऽ चलि गेलै, ओ घर रहतै तऽ कोइ सींग नहि काटि सकतै, कोइ चोर नहि ढुकि सकतै। ओहि लए कऽ हम कहै छियै जे देवाले उठा कऽ हम टीनोके छपरी देबै लेकिन वएह घर बनेबै। तामे सर सब कहै छै तामे टूटल फूटल छौ कनि बना ले, तऽ हम बनबै लए तैयार छी।
दिदी, अहिले जस्तो यो तपाईँले के अरे अहिले के पसल पनि सञ्चालन गरिराख्नु भएको छ। अस्ति हाम्रो पेरिसजीले पनि उहाँको नेतृत्वमा केही सामानहरू तपाईँहरूलाई दिनुभएको थियो, हामी पनि आएका थियौँ है।
जीवन विकास से 20 किलो चाउर, 5 किलो आलू, 1 किलो दाल, एकटा पॉकेट सोयाबीन, 1 किलो तेल, कहै छै 1 किलो नीमक, सब चीज देलकै रहै जीवन विकास से।
और अरू सहयोग के अरे हाम्रो पेरिसजीहरूले पनि पसलमा राख्ने सामान बेच्नको लागि सामानहरू पनि दिनुभएको थियो 10-15 हजारको।
10-15 हजारके सर सब देलकै रहै तऽ दोकानोमे बेचै छियै आ कहै छै चलबै छियै, घरो चलै छै। एना हम बेमार पड़ि गेलियै तऽ 3-4 हजार टाका डॉक्टरीमे हमरा लागि गेलै।
के भएको थियो तपाईँलाई, के समस्या?
कहै छै बेमार पड़लियै, बोखारे ने टूटै रहै, खोखी सर्दीसँ लोक कहै रहै कोरोना लागि गेलै, लेकिन हमरा निमोनियाके शिकायत छै ने, निमोनियाके शिकायत छै, निमोनियाके दबाइ देलकै तऽ हम ठीक भेलियै।
अहिले जस्तै अब यहाँ अहिले घरमा एक्लै बस्दै हुनुहुन्छ तपाईँ?
हम अकेले एतऽ बसै छियै।
अब जस्तै यो अब अहिले तपाईँलाई अघि पनि मैले भने, अघि तपाईँले घर बनाउँछु भन्नुभयो, अहिले 50,000ले अहिले के गर्नुहुन्छ अब?
हँ, हमे ई कहै छियै जे टट्टी फरकीमे कतेक लागतै, 10,000 टाका लागतै, लगा देतै, 40,000 खातामे राखि देतै। आओर सहयोग करैके हेतै, सहयोग करि कऽ तऽ हम देवालवला घर बनबै लए चाहै छियै। हम ई कहै छी।
अब जस्तै अरू के के समस्या छ तपाईँले? अरू समस्याहरू पनि हामीलाई देश विदेशबाट हाम्रो चाहिँ दर्शकहरूले हेरिराख्नु भएको छ।
समस्या ई छै, कहै छै अगाड़ी मुँह नहि छै, कहलियै तऽ कहलकै कि देबो अगाड़ीमे दोकान बान्है लए, रस्ता देने छै। तऽ आब की करबै, अलानी छियै तऽ अलानीवला सब पहिनेसँ बसल छै, पछाड़ी नमरी घर छै, से सब तऽ की करबै, हमरा कोइ नहि छै पीठपर से हम किछो कहि सकब। अगाड़ीमे दोकान करबै, अखनी लोकके जमीनमे देने छियै, ओ कहै छै उजाड़ै लए, ओहोमे लागतै 5-10 हजार टाका, तऽ ओहोमे लागतै, उजाड़ि कऽ दोसर ठिन बनेबै तऽ लागतै ने, टट्टी फरकी बाँस ताँस सब चीज मिला कऽ लागतै, 10,000 टाका लागि जेतै ओहोमे। तऽ पैसा हेतै तब ने उजाड़बै, तऽ हम अखनी छोड़ने छियै, पैसा हेतै तब उजाड़बै।
अहिले जस्तो तपाईँको अघि भन्दै हुनुहुन्थ्यो घरको अगाडि चाहिँ बाटो पनि छैन तपाईँको, यहाँको स्थानीयहरूलाई चाहिँ तपाईँले चाहिँ भन्दाखेरि उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्न?
हँ हँ
अहाँके सहयोग करै छै एतना जना कि घरमे जे छै ने अगाडिमे अहाँके जाइवाला रास्ता नै छै?
हेबा रास्ता ओतबे टाके देने छै, कहै छियै तऽ बोल खदेड़ लै छै, जानै छै ने छोट जातिके बुद्धि कतेक होइ छै, ओहि लए कऽ
जेनाकि अब अहाँके
रास्ता देने छै, वएह एतना टाके रास्ता देने छै। कहलियै दोकान बान्है लए, कहलकै अगाड़ीमे देबै। आब अगाड़ी चलि कऽ की करै छै, मन बदलै छै आ कि की करै छै, ई तऽ हम नहि कहि सकबै, लेकिन कहलकै देबै अगाड़ीमे दोकान बान्है।
अहाँके जेनाकि अखन फरक क्षमताके छै, अहाँ अखन बुलेला ई लट्ठीके सहारा लै छै, अहाँ सँगे व्हील चेयर सब नहि छै?
हँ, लाठी लए कऽ व्हीलचेयर एकटा देने रहै, भङ्गठल छै, ओहिना राखल छै व्हीलचेयर। हम ई चाहै छियै एकटा नेंगरा जे जाइ छै, 3टा चक्का गाड़ीमे मोटरसाइकिल सिस्टम रहै छै, ओ सिस्टम देतै तऽ हम चला कऽ कतहु जेबै, सामान लए कऽ आबि सकै छियै। ओसब सामान देबे नहि करै छै, एहन साइकिल दै छै चलायले नहि होइ छै जे हम चलेबै।
अखन केना कितना समस्या छै अहाँके जाइला आबैला?
अखनी तऽ वएह कहिनो कऽ जाइ छियै, नेंगरायल जाइ छियै, नेंगरायल आबै छियै, कहिनो कऽ ककरो साइकिल पर दै छियै सामान तब कोइ आनि दै छै।
अपने नंगराइत घिसिया जनम होइ छै तनम ई बाजार से आनै ई बीरेन दोकान कहै छै कन्हैया दोकान जगदीश।
कतऽ आनै छै सामान जेनाकि कतऽ तक जाइ छै? कोन कोन बजार? ठाउँ कोन ठाउँ कोन?
अखनी बेसी सामान तऽ एतऽ लै छै, लग पाबै छै ने देवानगंज बीरेन दोकान मेहता छियै जातिके, ओकरे लग से आनै छियै।
देवानगञ्ज कि देवानगञ्ज? ए अब जेनाकि अब अहाँके ई इतना पैसा पेलियै तऽ अहाँके कुछ तऽ राहत तऽ भेल ने?
हँ, ई राहत भेलै, तैयो हम कहै छियै जे ई तऽ राहत देलकै, ओ तऽ बुझलियै, लेकिन हमरा किछो नहि हमरा हेतै घर, लेकिन हमरा बनि जेतै ने, दोकान बनि जेतै तऽ हम कहै छै नीक रहबै, कमा कऽ खेबै।
हाँ, अब अहाँ कमाके खेबै अपना, जे सकिन तऽ केकरो से मांगे नहि पड़ोस।
हँ, माँगै लए नहि पड़तै, अपन कमा कऽ खेबै, 2 टका राखबै तब ने खेबै, तब बुढ़ारा हेबै तऽ ओहो रहतै तऽ खेबै भजा भजा।
ठीक छै। अब जेनाकि बहुतेक आदमी सब एतै, देखू तऽ ई बहुतेक आदमी सब जेनाकि ई सब आदमी सब अहाँके विदेशमे छै ने, विदेशमे भेल आदमी सब जेनाकि रमेश सरदार जी, संजय सरदार, अभिनन्दन सरदार, उमेश कुमार सरदार, अशोक सरदार, सूरज सरदार, संसरी कुमारी सरदार, जुगल सरदार, लक्ष्मण बातर सरदार, अनित राय यादव, विजय महतो, संजय सरदार, प्रमोद मेहता, राजेन्द्र सरदार, पल्टा सरदार, रञ्जित सरदार, चन्दन सरदार, यी सब जे छै प्रवासी सरदार बातर युवा एकता समाज उत्थान केन्द्र नेपाल से अहाँ सबके पैसा जे सहयोग यता अहाँके पट्याल छै।
हँ।
यही घर हो जहाँ बसेर चाहिँ भित्रबाट मैले यहाँ घरको निराशा दिदीको चाहिँ कस्तो चाहिँ घरको समस्या छ, पीडा छ भनेर चाहिँ भिडियो देखाएको थिएन। निराशा दिदी, यही हामीले कुरा गरेका थियौँ होइन?
हँ सर।
सो यही कुराहरूलाई चाहिँ हेरेर विदेशबाट हामीलाई सहयोग प्राप्त भएको छ र हामीले चाहिँ हिक्मत मिडिया हाउसद्वारा सञ्चालित hikmat.com online पत्रिका, त्यसै गरी हिक्मत टिभी एचडीबाट चाहिँ हामीले यो अहिले आयोजनामा चाहिँ विभिन्न व्यक्तिहरूको सहयोगमा यो सहयोग रकम हस्तान्तरण गरेका छौँ। अहिले हामीसँग हिक्मत मिडिया हाउसको बाट सञ्चालित चाहिँ hikmat.com को प्रधान सम्पादक प्रकाश प्रेमी हुनुहुन्छ। उहाँको पुरा नाम चाहिँ प्रकाश नारायण झा हो, तर उहाँले चाहिँ साहित्यिक नाम, पत्रकारिता नाम चाहिँ प्रकाश प्रेमी राख्नु भएको छ। प्रकाश प्रेमीजी, जस्तै अहिले यो सहयोग प्राप्त भएको छ उहाँलाई हिक्मत मिडिया हाउसको तर्फबाट के के भन्न चाहनुहुन्छ?
हाम्रो एउटा सानो प्रयासले यदि राम्रो केही भइरहेछ भने त्यसमा हामीलाई खुसी लाग्छ र त्यो प्रयास हामी जहिले पनि गर्न तयार हुन्छौँ। यसलाई हामीले निरन्तरता पनि दिने हाम्रो एउटा सोच छ। हिमाल पहाड तराई मधेसको जुन एउटा समग्रतामा एकतामा अनेकतामा एकताको झल्को दिने जुन हाम्रो एउटा प्रयास छ हाम्रो मिडियाको, त्यो हिसाबले हामी अगाडि बढिरहेछौँ। र त्यही क्रममा जसरी हामीले थाहा पायौँ, उहाँ वीरेन्द्रजी यहाँ आउनु भएको थियो स्थलगत रिपोर्टिङको लागि, रिपोर्ट गरेर उहाँले पब्लिस गर्नुभयो समाचार, हामीले पब्लिस गऱ्यौँ। त्यसबाट जुन एउटा प्रतिक्रिया आयो, सकारात्मक प्रतिक्रियाहरू आयो, त्यो धेरै राम्रो हो। यो हाम्रो लागि पनि, उहाँको लागि पनि र समग्र समाजको लागि पनि। किनभने हामीले एउटा सकारात्मक यसले जुन एउटा नकारात्मक धेरै बढी छ समाजमा, त्यसभित्र एउटा जुन सकारात्मक कार्यहरू भइरहेछ त्यसलाई प्रोत्साहन गर्न हाम्रो दायित्व हो र त्यसैले त्यो विकासको बाटोलाई अगाडिसम्म पुर्याउँछ। आज विदेशमा बस्नुभएका साथीहरूले जुन हिसाबले उहाँलाई सहयोग गर्नुभएको छ, 50,000 रुपियाँ कुनै सानो रकम होइन, धेरै ठुलो रकम हो। एउटा सामान्य एउटा हिसाबले हेर्ने हो भने घरै बनाउन त थुप्रै पैसा लाग्छ, त्यो त एउटा छुट्टै कुरा हो।
तर प्रवासमा बसेर पनि यसरी सानो सानो सहयोग गरेर चाहिँ यति ठुलो सहयोग गर्नु भएको छ।
तर यसरी ठुलो त्यो 50,000लाई हामी सानो रकम नमानौँ, धेरै ठुलो रकम हो यो 50,000 रुपियाँ। अब यो घर बनाउने कुरा छ, घरको लागि वास्तवमा त्यो 50,000ले पुग्दैन र उहाँको एउटा घर बनाउने एउटा टेक्निकल प्रब्लम पनि हामीले देख्यौँ कि घरसम्म आउने बाटो नै छैन।
छैन।
अगाडिमा घर छ, एउटा सानो गली, एकजनाले मात्रै हिँड्न सक्ने गली मात्रै छ। घर बनाएपछि त्यो बाटो यदि ब्लक भयो भने उहाँको घर त कहाँ जान्छ थाहै छैन, त घरमै कैद भएर बस्नुपर्ने अवस्था छ। अब उहाँले जसरी अहिले आफै आफ्नो विचार राख्नुभयो कि त्यो केही रकमले हामी यो टाटीसाटीलाई ठिक पार्ने र पछि इँटा जोडेर घर बनाउने, त्यो राम्रो कुरा हो। तर त्यो बनाउनुभन्दा अगाडि पनि उहाँको बाटो क्लियर हुनु पर्यो र यसमा बाटो क्लियर गर्नको लागि उहाँले व्यवस्थित तरिकाले एउटा राम्रो घर होस्, एउटा पसल होस् सञ्चालन गर्नको लागि हामी बाहिरबाट आएर गर्न सक्ने अवस्था छैन र त्यो हामी गर्न पनि सक्दैनौँ, किनभने त्यसको लागि स्थानीय स्तरमा यहाँको जुन स्थानीयवासी छ, उहाँको छरछिमेकीहरू, यहाँको जनप्रतिनिधिहरू, उहाँहरूले अलिकति केही न केही सकारात्मक पहल गर्नुपर्छ। यदि बाहिरबाट यसरी उहाँलाई सहयोग भइरहेछ भने हामी किन पछाडि पर्ने? उहाँले जस्तै उहाँको जग्गाको व्यवस्थापन कसरी हुन्छ, बाटो कसरी हुन्छ, उहाँको आफ्नो व्हिल चेयर लिएर आफ्नो घरसम्म आउने वातावरण कसरी हुन्छ, त्यस्तो भइदिए भयो भने घर बनाउन त त्यो पछि सेकेन्ड फेजमा त्यसको लागि पनि व्यवस्था भइहाल्छ। जसरी आज 50,000 आयो, भोलिका दिनमा अन्य सहयोगी हातहरूले पनि केही सहयोग गर्ला।
पक्कै पनि सहयोग गर्न चाहनुहुन्छ भने अवश्य सम्पर्क गरेर दिदीलाई चाहिँ यो अपिल पनि गर्न चाहन्छु। दिदीले पनि अघि अपिल गर्नुभएको थियो, उहाँलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सहयोग पनि गर्न सक्नुहुन्छ, हामीसँग समन्वय पनि गर्न सक्नुहुन्छ, अथवा सिधै दिदीलाई सम्पर्क गरेर पनि देवानगञ्ज 2 मा उहाँ बस्नुहुन्छ, उहाँलाई सिधै आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। प्रकाशजी, जस्तै हिक्मत मिडिया हाउसले चाहिँ विगतमा पनि धेरै कामहरू चाहिँ गरिरहेको छ, चाहे त्यो लकडाउनमा होस्, विभिन्न व्यक्तिहरूलाई चाहिँ राहत वितरण गर्न होस्, अथवा भनौँ न न्यानो कपडा वितरणको कामहरू पनि गरिरहेको थियो। समग्रमा अब चाहिँ यो जाडो याम पनि आउँदैछ, केही त्यस्तो केही योजनाहरू पनि छ?
हो, हामीले अहिले सोचिरहेको छौँ। हेर्नु, यो जुन अहिलेको जुन परिस्थितिबाट हामी गुज्रिरहेको छौँ, यो कोरोना कारणले धेरै अस्तव्यस्त भएको छ अवस्था। जुन एउटा प्लानिङ थियो हाम्रो, जुन हामीले सोच लिएर अगाडि बढेको थियो, त्यो अब छैन, त्यसमा धेरै फेरबदल भयो। यो 6-7 महिनासम्मको जो अहिले त भर्खर आएर 2 महिनादेखि हामीले सुचारू भएको छ कार्यक्रम, त्यसमा पनि एउटा डर अहिले पनि मिश्रित छँदैछ। तर यो 4-5 महिना जो त पुरै ठप नै थियो नि त, हाम्रो सेड्युलै चेन्ज भएको छ। तैपनि हामी यो सहयोग जुन हाम्रो सहयोगको जुन कार्यक्रम छ त्यसलाई हामीले निरन्तरता राख्ने, त्यसलाई त हामी ब्रेक गर्दैनौँ। त्यो त जुन जसरी भए पनि त्यसलाई कसरी मिलाउने, कसरी गर्ने त्यो भने हाम्रो जारी रहन्छ। र अर्को कुरा के छ भने त्यो सहयोग गर्नेमा एउटा हामी अरूको सहयोगभन्दा हाम्रो सहयोगमा अलिक पृथक पनि छौँ। सहयोगको नाममा मैले गर्नु छ र जहाँ गएर जे गरेर पनि गरिदिने, हामीले फोटो खिचाउने, ब्यानर बनाउने सहयोग भयो भनेर। तर हाम्रो त्यस्तो छैन। हामी पहिला स्थलगत रिपोर्टिङ गरेर त्यो वास्तविक त्यहाँ सहयोगको आवश्यकता छ कि छैन हामी त्यो पहिचान गर्छौँ।
छ या छैन?
जसरी यहाँसम्म आयो, हामीले पेरेसीबाट थाहा पायौँ र यहाँ स्थलगत रिपोर्ट भयो, पहिला हामीले पहिचान गऱ्यौँ कि हो यहाँ आवश्यकता कि छ कि छैन सहयोगको, अनि त्यसलाई हामीले कार्यान्वयनमा ल्यायौँ र पहल गऱ्यौँ र आज एउटा सकारात्मक हामीले त्यसको प्रतिक्रिया पाएका छौँ। त्यस्तै यो न्यानो कपडा यो जाडो याममा अब वास्तविक पीडित कहाँ छ त, त्यसलाई पहिला हामी खोज गर्ने।
त्यसलाई खोज गरेर तपाईँहरूले गर्नुहुन्छ। ओके प्रकाशजी, अब हामीलाई चाहिँ विदेशबाट जसरी चाहिँ सहयोग भएको छ, विभिन्न व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो उदार मन जुन छ, एउटा सहयोग गर्ने जुन एउटा मन छ, त्यसलाई निरन्तरता राख्नुहोस् र एक अर्काले जब सहयोग गर्दै जान्छ भने त्यो सहयोगको एउटा विस्तार हुन्छ कि फराकिलो रूपमा हामी सोच्ने एउटा क्षमताको विकास हुन्छ र त्यो कन्टिन्युटी एकदेखि अर्को, अर्कोदेखि अर्कोमा यो सकारात्मक वेभ जुन छ त्यो ट्रान्सफर हुन्छ, जान्छ र मान्छेमा एउटा सकारात्मक इनर्जीहरूको विकास हुन्छ, सकारात्मक सोचको विकास हुन्छ र यो बिस्तारै बढ्दै जान्छ। र तपाईँले जुन सहयोगको कुरा गर्नुभयो भने हाम्रो एउटा के छ भने हामी एउटा अभियानकै रूपमा सहयोगलाई कसरी कहाँ र कहिले गर्ने भनेर एउटा हाम्रो त्यो प्लानिङ छ, छुट्टै प्लानिङ छ। त्यो अभियानकै रूपमा हामी त्यसलाई निरन्तरता दिने पनि प्रयासमा छौँ।
धन्यवाद, धन्यवाद प्रकाशजी यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो जुन अहिले 50,000 रुपियाँ सहयोग गर्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सहयोग गर्नु र खास गरेर म यहाँ देवानगञ्ज 2 का बासिन्दा र जनप्रतिनिधि र उहाँको छरछिमेकीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले मात्रै गरेर सम्भव छैन, साध्य छैन, किनभने जहिले पनि हामी उहाँको छेउमा नजदिकमा हुँदैनौँ। तर उहाँको समस्या छ जो तपाईँ मभन्दा पनि तपाईँले बढी देख्नु भएको छ। त्यसैले उहाँको समस्यालाई व्यवस्थापन गर्नको लागि जग्गा त छ तर आवतजावत गर्ने बाटो छैन, घर कसरी बनाउने, त्यसको लागि तपाईँहरूले थोरै पनि सहयोग गरिदिनु भयो भने, यहाँ उचित वातावरण मिलाइदिनु भयो भने उहाँको राम्रो एउटा व्यवस्था हुन सक्छ भन्ने मैले विश्वास लिएको छु।
दर्शकवृन्द, देवानगञ्ज सुनसरीमा म अहिले छु र पहिलोचोटि म यहाँ चाहिँ म अर्थात् हिक्मत मिडिया हाउस चाहिँ पहिलोचोटि यहाँ पेरिस सुवेदीजीको पहलमा हामी आएका थियौँ यहाँ चाहिँ एउटा सहयोग हस्तान्तरण गर्नको लागि। र अहिले हिक्मत मिडिया हाउसको आयोजना, त्यसै गरी प्रवासी सरदार बहादुर युवा एकता समाज उत्थान केन्द्र नेपालको आर्थिक सहयोगमा दिदीलाई 50,000 रुपियाँ हामीले घर निर्माणको लागि सहयोग हस्तान्तरण गरेका छौँ। पेरिसजी पनि हुनुहुन्छ, उहाँको हातबाट पनि हामीले हस्तान्तरण गराएका छौँ। पेरिसजी, जस्तै यो सहयोग उहाँहरूले पठाउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
सर्वप्रथम त सम्पूर्णलाई नमस्कार है। यो जुन यो उहाँको बारेमा हामीले पनि यहाँको स्थानीय भाइहरू फहद भाइ लगायत त्यहाँको स्थानीय भाइहरूको जानकारीमा थाहा पायौँ। उहाँको चाहिँ अवस्था एकदमै गाह्रो रहेछ। उहाँ एउटा फरक क्षमता भएको महिला पनि हुनुहुन्छ, तीमाथि एकल महिला, उहाँको न बुवा आमा न आफन्त न कोही पनि हुनुहुन्न। अब त्यो अवस्थामा एकजना त्यस्तो मान्छेले यसरी पसल चलाइराख्नु भएको छ यति दुःख गरेर, त्यो देख्दाखेरि साह्रै दुःख लाग्यो, हामीले केही गर्न सक्छौँ कि भन्ने जस्तो भयो। र त्यो अनुसारै हाम्रो विराटनगरमा नेक्स्ट टर्म भिसा सर्भिस भनेर एउटा अर्गनाइजेसन चलाइराख्नु भएको अनिस रिजालज्यूसँग सल्लाह गरियो। उहाँको सल्लाहमा आएर हामीले यहाँनिर 15-20 हजार जतिको तपाईँलाई उहाँले बेचेर त्यो पैसा चाहिँ कमाउन सक्ने खालको सामानहरू उहाँको पसलको लागि ल्याइदियौँ र अझै पनि केही गरौँ जस्तो लागेको थियो। त्यसैले मैले वीरेन्द्रजीलाई पनि त्यसमा इन्भाइट गरेँ। उहाँले पनि यहाँको यस्तो यस्तो दृश्य छ, यसलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ भनेर जुन तरिकाले उहाँले प्रस्तुत गर्नुभयो त्यसलाई देखेर चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सहयोग प्रवासी सरदार बातर युवा एकता समाज उत्थान केन्द्र नेपालद्वारा सम्पूर्ण यहाँनिर रमेश सरदार, सञ्जय सरदार लगायत सम्पूर्ण यहाँ नामहरू देख्नुहुन्छ। उहाँहरूले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि अहिले उहाँहरू सबैले मिलेर उहाँहरू बाहिर विदेशमा हुनुहुँदो रहेछ होइन, उहाँहरूले चाहिँ 50,000 बराबरको रकम चाहिँ आज यहाँनिर पठाउनु भएको छ। यो रकमले चाहिँ के हुन्छ भन्दाखेरि एउटा न्यूनतम एउटा घर बनाउनको लागि चाहिँ कम्तीमा पनि 1.5-2 लाखसम्म पनि एउटा नर्मल घर बनाउन लाग्छ। र उहाँले चाहिँ उहाँको भनाइअनुसार चाहिँ यहाँनिर चाहिँ अलिकति राम्रै जुन घरमा चाहिँ भोलिपर्सि समस्या नहोस् यसो पक्की घरै बनाउने उहाँको योजना रहेछ। त्यसैले म अरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि अझै सकिन्छ भने सहयोग गरिदिनुहोस् होइन। उहाँले अघि पनि भन्दै हुन्थ्यो will चेयरको आवश्यकता छ, अगाडि चक्का भएको जहाँनिर उहाँले आफ्नो सामानहरू राख्न सक्नुहोस् होइन, त्यस्तो कुराहरू तपाईँहरूले पनि सहयोग गर्नुहोस्। किनकि हामीले जब उहाँहरू जस्तो मान्छेलाई सहयोग गर्न सक्छौँ त्यसरी नै यो समाजलाई अघि बढाउँदै जाने हो। र म अरू पनि के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 2 पर्दो रहेछ। यस वार्डमा पनि थुप्रै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ होला, त्यस्ता सामाजिक व्यक्तित्व हुनुहुन्छ होला, त्यस्ता राजनीतिक व्यक्तित्व हुनुहुन्छ होला। उहाँहरूले पनि यस्तो कुरामा यस्तो उहाँहरूलाई समस्या पर्दाखेरि सहयोग गरिदिनुहोस्। किनकि हामी त टाढाबाट आएर यहाँनिर गरिरहेछौँ भने तपाईँहरूको त झन् उहाँहरू स्थानीय हो, तपाईँहरूको त परिवार सरह मान्छे हो। त्यसैले म सम्पूर्णलाई यो सहयोग गरिदिन अनुरोध गर्दै विशेष गरी हिक्मत मिडिया हाउसलाई धेरै धेरै धन्यवाद दिँदै जसरी उहाँहरूले यो सहयोगी रकम चाहिँ यहाँसम्म पुर्याइदिनु भएको छ होइन, यसले चाहिँ उहाँलाई थप ऊर्जा दिनेछ, मसँग कोही छ भन्ने जस्तो उहाँलाई महसुस हुनेछ, उहाँको काममा पनि अझै थप उहाँलाई ऊर्जा प्रदान गर्नेछ र उहाँको यो घर निर्माण कार्यलाई पनि अब सबैले सहयोग गरेर सफल बनाऊ, यही कुराहरू म भन्न चाहन्छु।
दर्शकवृन्द, जुन चाहिँ हामी सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकामा चाहिँ सहयोग गरेका छौँ एकजना दिदीलाई र यहाँ स्थानीय मिडियाका साथी हुनुहुन्छ, नागरिक अभियान मिडियाको साथी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। तपाईँको अझ परिचय विस्तृत रूपमा चाहिँ दिनुहोस् न।
नमस्ते, मेरो नाम जुगेश दास, म नागरिक अभियानबाट यही देवानगञ्जमा हाम्रो अफिस छ।
स्थानीय रूपमा तपाईँहरूले मिडिया एकदमै राम्रो तरिकाले चलाइराख्नु भएको छ। जस्तै अहिले दिदीलाई सहयोग प्राप्त भएको छ, जुन चाहिँ विदेशबाट चाहिँ हामीलाई विभिन्न व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ स्थानीय मिडियाको हैसियतले अथवा पत्रकारको हैसियतले?
सबभन्दा पहिले त म के भन्न चाहन्छु भने जति पनि सहयोगी हातहरू हुन्छ विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका सम्पूर्णले जति तपाईँलाई जुन 50,000को नगद जुन तपाईँहरूले आर्थिक सहयोग गर्नुभयो त्यो धेरै नै ठुलो कुरो हो। एउटा मतलब गरिब पिछडिएको वर्ग र मतलब अपाङ्गता भएको मान्छेहरूले जुन तपाईँहरूले आफ्नो एउटा राम्रो दृष्टिकोणले हेरेर जुन तपाईँहरूले सहयोग गर्नुभयो त्यो धेरै नै सराहनीय छ। यस्तै कार्यहरू धेरै गर्दै जानु, हामीहरू पनि तपाईँहरूको सधैँ तपाईँहरूकै सँगै हुन्छौँ र हाम्रो जे हेल्प हुन्छ, हामीबाट सहयोग हुन्छ, हामी सधैँ दिनेछौँ तपाईँहरूलाई।
दर्शकवृन्द, हामी चाहिँ सुनसरी जिल्लाको दिवानगञ्ज गाउँपालिका वडा नम्बर 2 मा आएका थियौँ र आदरणीय दिदीलाई हामीले सहयोग हस्तान्तरण गरेका छौँ, जुन चाहिँ प्रवासी सरदार बहादुर युवा एकता समाज उत्थान केन्द्र नेपालको आर्थिक सहयोगमा चाहिँ हिक्मत मिडिया हाउसको आयोजनामा हामीले दिदीलाई 50,000 रकम चाहिँ हस्तान्तरण गरेका छौँ। म फेरि पनि आदरणीय सहयोगी मनहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूको पनि छरछिमेकमा यी र यस्ता व्यक्तिहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि सहयोग गर्नुहोस्। र जसरी चाहिँ निरिसा दिदीले भन्दै हुनुहुन्थ्यो कि उहाँलाई चाहिँ घर निर्माण गर्नको लागि अझ केही सहयोगको आवश्यकता परेको छ। अझै 50,000 ठुलो रकम हो, तर यसले अझ उहाँको चाहिँ घर निर्माण हुन अलिक कठिनाइ हुन्छ र उहाँलाई अझ तपाईँहरूले चाहिँ उहाँको घर निर्माणको लागि सहयोग गर्न सक्नुहुन्छ र उहाँलाई चाहिँ व्हिलचेयरको पनि एउटा आवश्यक रहेको उहाँले बताउनु भएको छ। यस विषयमा पनि हामीले चाहिँ सानो सानो सहयोग गरेर उहाँलाई सहयोग गर्न सक्छौँ भन्न चाहन्छौँ र फेरि पनि जतिजनाले सहयोग गर्नुभयो सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण युनिटका साथ म वीरेन्द्र कुमार शाह बिदा माग्न चाहन्छु। धन्यवाद।